नमस्कार, लक्ष्मी नारायण एचडी हेरेर बस्नुभएका तमाम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता सुरेन्द्र घिमिरेको स्वागत छ। सदाको दिन जस्तै आज पनि मैले विभिन्न विद्यालयका बालबालिकाहरूलाई यस कार्यक्रममा जोड्ने गरेको छु। मैले देखेको सपना मार्फत विभिन्न विद्यालयमा भएका बालबालिकाहरूका आफ्ना सपनाहरू पुरा गर्नको लागि के कस्ता कामहरू गरिरहनु भएको छ, विद्यालय पढ्दै गर्दा के कस्ता समस्याहरू भोग्नु पर्यो, घर परिवारबाट तपाईँलाई विद्यालय जानको लागि सहज वातावरण छ कि छैन भन्ने विषयमा यस कार्यक्रममा मैले जोड्ने गरेको छु। त्यस्तै गरेर आजको यस कार्यक्रममा पनि मैले भर्खरै आदर्श बाल माध्यमिक विद्यालयबाट 8 कक्षाको परीक्षा दिएर अहिले उत्तीर्ण भएर 9 कक्षा जानुभएका सम्मान घिमिरेलाई आज म यस कार्यक्रममा जोड्न गइरहेको छु। स्वागत छ सम्मानजी यस कार्यक्रममा।
धन्यवाद।
यस कार्यक्रममा तपाईँ यहाँ आउँदा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई निकै नै खुसी लागिरहेको छ। यसरी अगाडि आएर, सबैजनाको अगाडि आएर आफ्नो प्रतिभा देखाउन पाउँदाखेरि मैले आफूले आफूलाई भाग्यमानी ठानेको छु।
अब तपाईँ भर्खरै 8 कक्षाको परीक्षा सिद्ध्याएर 9 कक्षामा जाँदै गर्नुभएको छ। यो परीक्षा सिद्ध्याइसकेपछि यो 15-20 दिनको समयलाई चाहिँ कसरी बिताउनु भयो तपाईँले?
अब हाम्रो चाहिँ अब घरको स्थिति हेरेर नै अब मैले चाहिँ त्यस बिदालाई आफ्नै ढङ्गबाट चाहिँ बिताइरहेको छु। अब दिनचर्या जस्तै म बिहान उठेर 6, 6:30 बजेतिर उठेर बाबा मम्मीले भैँसी दुहुनुहुन्छ, म त्यसको भैँसीको दुध चाहिँ बजारमा चाहिँ बेच्न भनेर लैजान्छु। अनि त्यसपछि घर आइसकेपछि एकैछिन भाइसँग खेल्छु। मेरो भाइ पनि छ, कक्षा 6मा आदर्शमै पढ्छ। अनि मैले चाहिँ अनि भाइसँग खेलिसकेपछि खाना खाने समयतिर चाहिँ मैले चाहिँ खाना खाएर फेरि बाख्रा फुकाउनु पर्छ हामीले, होइन?
हजुर हजुर,
अब घरमा चाहिँ बाख्रा फुकाएर बाख्रा चराएर ओर्दा चराउँदा ओर्दा 2, 2:30 त्यस्तै बज्छ। अनि घर आइसकेपछि बाबासँग काम गर्न पर्छ। बाबालाई चाहिँ काममा विभिन्न कामहरूमा चाहिँ मैले सहयोग गर्छु।
सघाउने गर्नुभएको छ। भनेपछि तपाईँ पढाइको अलावा पनि घरमा यो बिदाको समयमा बुबा आमालाई सघाउने काममा व्यस्त नै हुनुहुन्छ।
हजुर,
तपाईँ यो पढाइ सँगसँगै अरू एक्स्ट्रा गतिविधिहरू, तपाईँ स्कुल स्तरीय नृत्य प्रतियोगिताहरू, वक्तृत्वका प्रतियोगिताहरूमा त्यस्तोमा भाग लिने गर्नुभएको छ कि छैन?
मैले त्यस्तो कार्यक्रमहरूमा पनि भाग लिने गरेको छु। अस्ति नै एकपटक मैले कविता वाचनमा भाग लिएको थिएँ।
हजुर हजुर।
अनि त्यसमा हाम्रो गुरुवर्गहरूले पनि मलाई धेरै साथ र सपोर्ट दिन आयो मलाई। अनि मैले अहिले यहाँ पनि दुईवटा कविता चाहिँ लिएर आएको छु, के म प्रस्तुत गर्न सक्छु?
अहिले म तपाईँलाई फेरि तपाईँ पढाइमा मात्र नभइकन घरमा बुवा मम्मीलाई सहयोग गर्ने मात्रै नभइकन तपाईँका धेरै प्रतिभाहरू पनि रहेछन्। हामी आजको यस कार्यक्रममा तपाईँका प्रतिभाहरूलाई पनि हामी केही समयपछि साभार गर्नेछौँ। अहिले हामी केही समय चाहिँ हामी भलाकुसारी नै गर्नेछौँ। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो सम्मानजी?
मेरो बाल्यकाल उही हो, त्यही घरको कामहरू गरेर अनि पढाइमा ध्यान दिएर पढेर अनि सानैदेखि म करिब 8-9 वर्षदेखि, 8-9 वर्ष हुँदादेखि मेरो बाबा आमाले चाहिँ भैँसी पालन गरेर चाहिँ आफ्नो जीवन जीविकोपार्जन गर्दै आउनुभएको छ।
जीविकोपार्जन गर्दै आउनुभएको थियो।
अनि मैले 8-9 वर्षदेखि नै बिहान उठेर भैँसीको दुध चाहिँ बेच्नलाई बजारसम्म धाउने गर्नु पर्दथ्यो।
हजुर हजुर।
अनि अहिलेसम्म पनि त्यही दिनचर्या चाहिँ चलिरहेको छ। अनि बाल्यकालमा मैले विभिन्न दुःखहरू भोगेर अहिले कक्षा 9सम्म पुग्न सफल भएको छु। अनि
तपाईँ अब यो विद्यालयमा पढ्दै हुनुहुन्छ, अहिले भर्खरै 8 कक्षाको परीक्षा दिएर 9 कक्षामा नतिजा आइसकेको छ, 9 कक्षामा जानुभएको छ। नयाँ क्लासमा त तपाईँ अब पढाइ सुरु भएकै छैन, अब पक्कै पनि अब 2-4 दिनपछि तपाईँको स्कुल पनि सुरु हुन्छ होला।
यो पढ्ने क्रममा तपाईँलाई कुनै यो विद्यालय जाने क्रममा कुनै दुःख कष्टहरू हैन, घरमा आज बाबु घरमा काम छ विद्यालय नजा, आज हामीलाई नै सघाउनु पर्छ भन्ने खाले घरबाट चाहिँ तपाईँलाई पढाइको लागि त्यस्तो असहयोग चाहिँ अहिलेसम्म भएको छ कि छैन?
त्यस्तो त केही पनि भएको छैन। आफ्नो बुबा मम्मीले आफैले काम गरेर भए पनि मलाई चाहिँ कहिले पनि विद्यालय नजा भनेर भन्नुभएको छैन। अनि म र मेरो भाइ यस बिदामा कुनै ठाउँ घुम्न गयौँ भने पनि मेरो आमा बुवालाई कामको चाहिँ निकै नै चटारो पर्ने गर्दछ। अनि उहाँहरूलाई चाहिँ काम गर्न निकै असहज हुने गर्दछ। म अस्ति करिब 20-22 गतितिर म गोर्खा गएको थिएँ, 7 दिन बसेर आएको हुँ। अनि 7 दिन बस्दाखेरि मम्मी बुवाहरूले हाम्रो निकै नै चिन्ता गर्नुभएको थियो। अनि आफ्नो के अरे दिनचर्या जुन दुध पुर्याउने कामहरू गर्दाखेरि उहाँहरूलाई निकै नै गाह्रो भएको थियो।
तपाईँले निरन्तर गर्दै आइरहेको काम तपाईँ नभएको अलावा चाहिँ बुवा मम्मी आफैले बजारसम्म दुध लिएर आउनु पर्यो, त्यसले गर्दा बुवा मम्मीलाई दुःख भयो भन्ने हजुरलाई लाग्यो। दुःख पनि पक्कै पनि दुःख पनि भयो। तपाईँ बुवा मम्मीलाई अत्यन्तै माया गर्नुहुँदो रहेछ। फेरि हामी यस्तै यस्तै भलाकुसारी फेरि पनि गर्ने नै छौँ। त्योभन्दा पहिला चाहिँ तपाईँसँग चाहिँ के प्रतिभा छ, के सुनाउन चाहनुहुन्छ?
मैले अहिले यहाँ दुईवटा कविता लिएर आएको छु, म त्यसलाई प्रस्तुत गर्न चाहन्छु।
हजुर हजुर, हस्, ल हुन्छ। तपाईँ पढाइमा मात्र नभइकन एक्स्ट्रा गतिविधिहरूमा पनि आफ्नो रुचि भएको हुनाले, साहित्यिकमा पनि तपाईँको रुचि भएको हुनाले तपाईँले आफ्नो चाहिँ साभार गर्न सक्नुहुन्छ, कवितालाई वाचन गर्न सक्नुहुन्छ।
मैले लेखेर ल्याएको छु, म वाचन।
हुन्छ, हजुरले चाहिँ आफ्नो कवितालाई वाचन गर्न सक्नुहुन्छ।
मेरो पहिलो कविता रहेको छ मेरो देश नेपाल। मैले यसलाई इन्टरनेट मार्फत खोजी गरेर लिएर आएको छु। हे प्यारो नेपाल, सम्झना तिम्रो छ मलाई अति नै, बिर्सन मैले सक्दिनँ टाढा भए नि जति नै। हरियाली जताततै पाखा र कुन्दुर, यिन एनले जता हेऱ्यो त्यतै छन् सुन्दर। जन्मिन पाए यो प्यारो देशमा म भाग्यमानी हो। हे प्यारो नेपाल संसारकै राम्रो प्रकृति रानी हो। हे प्यारो नेपाल संसारकै राम्रो प्रकृति रानी हो। कस्तुरी मृग एकसिङे गैडा नेपालको वनमा, नाच्दछन् चरी डाँफे र मुनाल हर्ष यो मनमा। नाच्दछन् चरी डाँफे र मुनाल हर्ष यो मनमा। पछ्यौरी रातो ओढेको जस्तो फक्रिँदा गुराँस, स्वर्ग छ नेपाल संसारमा यस्तो भन्देऊ न कहाँ छ। शान्तिको दियो लिएर जन्मे गौतम बुद्ध, देवको थलो यो प्यारो नेपाल शुद्ध र पवित्र। सगरमाथा सेता दन्त देखाई हाँस्दछन्, हिमाल पहाड तराई मेरो आँखामा नाच्दछन्। हिमाल पहाड तराई मेरो आँखामा नाच्दछन्। जाँदिन अन्त नेपाल आमा तिमीलाई छोडेर, मर्नु नै परे यही देशमा मर्छु झन्डालाई ओढेर। मर्नु नै परे यही देशमा मर्छु झन्डालाई ओढेर। हे प्यारो नेपाल सम्झना तिम्रो छ मलाई अति नै, बिर्सन मैले सक्दिनँ टाढा भए नि जति नै। बिर्सन मैले सक्दिनँ टाढा भए नि जति नै।
अत्यन्तै राम्रो आफ्नो कविता प्रस्तुत गर्नुभयो। वास्तवमा नेपाल अत्यन्तै स्वर्गभूमि छ। यहाँ विभिन्न किसिमका चराचुरुङ्गीहरू, वन जङ्गलहरू, खोला नालाहरू, नेपाल साँच्चीकै नै प्यारो छ। त्यसैले नेपालमा धेरै पर्यटकहरू पनि भित्रिने गरेको छन्। विश्वको अग्लो सगरमाथा पनि हाम्रै देश नेपालमा छ। गौतम बुद्ध, विभिन्न मठ मन्दिरहरू, चर्च गुम्बाहरू पनि सबै नेपालमा भएको हुनाले पक्कै पनि घुम्नको लागि पनि अत्यन्तै रमणीय ठाउँ भएको हुनाले तपाईँको कविताले पनि पक्कै पनि हाम्रो देश प्यारो छ भन्ने कुराहरू झल्काएको छ। सम्मान घिमिरेज्यू कार्यक्रममा आउनुभयो। यो कार्यक्रममा आउँदै गर्दा तपाईँले आफ्ना मनमा लागेका कुराहरू भलाकुसारी गर्न पाउँदा तपाईँलाई पक्कै पनि खुसी लागेको छ होला। आजसम्म अहिले तपाईँ 8 कक्षामा भर्खरै पढेर पास भइसक्नु भएको छ, 9 कक्षामा जानुभएको छ। पढ्ने क्रममा तपाईँलाई विद्यालयमा जाने क्रममा विद्यालयमा शिक्षक शिक्षिकाहरूले, साथीभाइहरूले त्यस्तो हेपेको, तपाईँलाई तुच्छ वचन लागेको त्यस्तो रेकर्ड छ अहिलेसम्म? तपाईँले त्यस्तो अनुभव गर्नुभएको छ त्यस्तो कुनै दिन?
मलाई त त्यस्तो केही पनि लाग्दैन, किनभने मेरो साथीहरू एकदमै मिलनसार पनि रहेका छन्। उनीहरूले सकेसम्म धेरजसो कसैको पनि कुभलो सोच्ने चाहिँ गर्दैनन्। अनि त्यही पनि मलाई सम्म कुनै पनि साथीले त्यस्तो तुच्छ व्यवहार गरेको जस्तो मलाई अनुभूति भएको छैन।
जे होस् तपाईँ मिलनसार हुनुहुन्छ, पक्कै पनि साथीहरूसँग मिल्नुहुन्छ, साथीहरूले पनि तपाईँलाई माया गर्छन्, टिचरहरूले पनि तपाईँलाई पक्कै पनि सम्मान गर्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ। तपाईँ पढाइमा मात्र नभइकन विभिन्न विधाहरूमा आफूले कलम पनि चलाउनु हुँदो रहेछ। स्कुलमा मात्रै नभइकन एक्स्ट्रा गतिविधिहरूमा पनि तपाईँ विभिन्न विद्यालयहरूमा विभिन्न कार्यक्रममा पनि भाग लिने गर्दै आउनुभएको रहेछ। पक्कै पनि आगामी दिनहरू पनि तपाईँका सुखमय बितोस्। तपाईँ पढाइमा मात्र नभइकन अरू क्रियाकलापहरूमा पनि तपाईँको दिनचर्या बित्दै जाओस्, हाम्रो शुभकामना छ। यो कार्यक्रममा तपाईँ उपस्थिति भइसक्नु भएको छ। यो कार्यक्रमको शीर्षक नै रहेको छ मैले देखेको सपना। मैले देखेको सपना कार्यक्रम मार्फत अब तपाईँ 2 वर्षपछि एसी, अब 1 वर्षपछि एसी पनि दिने तयारी हुनुहुन्छ। हुन त अब नेपाल सरकारको अहिले आइरहेको चाहिँ कुरा अनुसार अब एसी नहुने कुरा पनि छ, एकैचोटि चाहिँ +2 मा गएपछि दिने कुरा पनि छ। तैपनि अहिलेसम्मको आधिकारिक कुराहरू नआइन्जेलसम्म अब तपाईँ 1 वर्षपछि एसी दिँदै हुनुहुन्छ। एसी दिइसकेपछि तपाईँ के गर्ने चाहिँ तयारी गर्दै हुनुहुन्छ? भावी योजनाहरू तपाईँका कस्ता छन् त?
अब मैले चाहिँ एसई दिइसकेपछि, एसई परीक्षा दिइसकेपछि मनमा त धेरै कुराहरू लागेको हुन्छ। कुनै कुनै बेला मलाई के लाग्छ, कहिले चित्रकार बन्न मन लाग्छ, कहिले भने पाइलट बन्न मन लाग्छ, कहिले डक्टर बनेर मानव सेवा गर्न मन लाग्छ, कहिले भने समाजसेवी बनेर समाजलाई निकै उत्कृष्ट बनाउन मन लाग्छ, कहिले भने देश विकासको कार्यमा चाहिँ जोड दिने। अहिले हाम्रो नेपालमा चाहिँ विकासका गतिविधिहरू कमै मात्रामा देखिने गरेका छन्। त्यसैले म एक राम्रो नागरिक बनेर यस नेपाल आमाको सच्चा सपुत बनेर यस नेपाललाई विकास गर्नतर्फ पनि सोच्ने चाहिँ मेरो मनचाह पनि रहेको छ।
पक्कै पनि तपाईँको नेपालप्रतिको यत्रो माया ममता स्नेह रहेको रहेछ। पक्कै पनि तपाईँ भविष्यमा गएर नेपालप्रति सकारात्मक सोच, सकारात्मक विचार राख्ने र तपाईँको भनाइअनुसार अब पछि ठुलो भइसकेपछि विदेश नगइकन यही देशमा बसेर केही गर्ने तपाईँको विचार रहेको तपाईँले आफ्ना धारणाहरू राख्नुभयो। पक्कै पनि तपाईँ जस्ता युवाहरू भोलिका तपाईँहरू भनेको भोलिको कर्णधार हो। अहिले तपाईँहरू आफ्नो भविष्य कोर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरू जस्तै भोलि भविष्यमा ठुला भएर डाक्टर, इन्जिनियर, पाइलट बनेर यो देशलाई हाँक्ने पनि तपाईँहरूकै हातमा छ। ठुलो सपना लिएर अगाडि बढ्नुभएको छ। तपाईँको सपना पक्कै पनि पुरा हुनेछ। तपाईँ यो पढाइको अलावा पनि धेरै क्रियाकलापहरूमा भाग लिने र धेरै एक्स्ट्रा गतिविधिहरूमा पनि तपाईँको चाहिँ चाहना भएको र नेपालप्रति अत्यन्तै तपाईँको सुमधुर सम्बन्ध भएको तपाईँले आफ्ना प्रस्तुतिहरूमा अवगतै गराउनु भएको छ। अब हामी कार्यक्रम पनि धेरै लामो छैन, कार्यक्रमको पनि हामी बिच भागमा आइसकेका छौँ। मैले कार्यक्रमलाई धेरै लामो पनि गर्न चाहदिनँ र अब तपाईँले यो भर्खरै अब एक्जाम परीक्षा सिद्ध्याएर अब नयाँ सेक्सन त सुरु भइसकेको छैन, अबको तपाईँको भावी योजनाहरू कस्ता कस्ता छन् त?
अब मेरा भावी योजनाहरू चाहिँ अब मेरो इच्छा अनुसार चाहिँ मलाई चाहिँ डक्टर बन्न मन लागेको छ। डक्टर बनेर बिरामीहरूलाई उपचार दिने, सेवा सुविधाहरू प्रदान गर्ने, बिरामीहरूको राम्रोसित हेरविचार गर्ने अनि उनीहरूलाई जति सक्दो शान्त राखेर, उनीहरूको पीडा चाहिँ घटाउन सकौँ जस्तो मलाई लाग्छ। अनि उनीहरूलाई जति सक्दो छिटो निरोगी बनाउने पनि मेरो इच्छा रहेको छ। डक्टर बनेर पक्कै पनि भविष्यमा आफ्नो इतिहासमा आफ्नो नाम लेख्न सफल हुन्छु भन्ने मलाई लागेको छ।
पक्कै पनि। अनि तपाईँलाई यो सबै कुराहरू गर्नको लागि घर परिवारबाट साथ, सहयोग, सपोर्ट सबैले गर्नुहुन्छ?
मलाई अहिलेसम्म पनि मैले चाहेको जे पनि चाहेको छु त्यो मैले पाएको नै छु भन्छु म। मेरो मम्मी बुवाले मलाई कुनै पनि कमी राखेर त्यस्तो के हेला गर्नुभएको छैन।
कुनै पनि कुराको अभाव हुन दिनुभएको छैन। पक्कै पनि मेरो यस लक्ष्यलाई मेरो आमा बुवाले पनि यस लक्ष्यलाई सफलताको शिखरसम्म पुर्याउनमा साथ र सपोर्ट दिनुहुन्छ भन्ने मलाई लाग्छ। अनि म भविष्यमा डाक्टर बनेको देखेर मेरो बुबा र आमाले पनि गर्व गर्न सफल हुनुहोस् भन्ने चाहिँ मेरो इच्छा रहेको छ।
पक्कै पनि तपाईँका इच्छा आकाङ्क्षाहरू पुरा हुनेछन्। त्यसको लागि तपाईँले धेरै मेहनत गर्नुपर्नेछ। अहिलेदेखि नै तपाईँले धेरै मेहनत गर्नुभयो भने पक्कै पनि आफूले देखेका सपनाहरू पक्कै पनि पुरा गर्न सकिन्छ। त्यसको लागि भर्खरै तपाईँ अहिले 9 कक्षामा पढ्दै हुनुहुन्छ, त्यसको लागि धेरै मेहनत गर्नुपर्नेछ। त्यो मेहनत गर्नको लागि अब स्कुल लेभल, अब केही समयपछि तपाईँले स्कुल लेभल पार गरिसकेपछि 11, 12मा साइन्स लिएर पढेर आफ्ना इच्छाहरू पुरा गर्न सक्नुपर्नेछ। त्यसको लागि तपाईँले धेरै नै मेहनत गर्नुपर्नेछ। त्यसको लागि तपाईँले विद्यालयमा पढेर मात्रै आफ्ना सबै कुराहरू पुरा गर्न सक्नुहुन्छ कि तपाईँले ट्युसन पनि पढ्ने गर्नुभएको छ कि कस्तो कस्तो चाहिँ पढाइको लागि तपाईँले के के मेहनत गर्नुहुन्छ, बेलुका कति बजीसम्म पढ्ने गर्नुहुन्छ?
बेलुका मैले चाहिँ खाना खाएपछि 10 बजेसम्म पढ्ने गर्दछु। मेरो सोच के रहेको छ भनेर भन्दाखेरि मैले साइन्समा पढेको थिएँ लर्निङ बाई डुइङ भन्ने, त्यसै अन्तर्गत मैले चाहिँ आफ्ना दैनिक कार्य क्रियाकलाप, आफ्नो भावी योजनालाई चाहिँ त्यसै अन्तर्गत चाहिँ मैले सोच राखेर त्यसैसित त्यस्तै तरिकाले म चाहिँ अगाडि बढ्दै गइरहेको छु। र मैले कक्षा 8बाट 9मा आउँदाखेरि मेरो बाबा मम्मीले ट्युसन पनि पढाउनु भएको थियो। अनि ट्युसन मार्फत अनि स्कुल विद्यालयमा पनि ट्युसनहरू सञ्चालन भइरहेको थियो विद्यालयमा। अनि मैले ध्यान दिएर ध्यानपूर्वक शिक्षकले दिनुभएको ज्ञानलाई मैले चाहिँ ध्यानपूर्वक सुनेर लेखेर चाहिँ त्यसलाई चाहिँ दिमागमा टिपिरहेको छु। र मलाई के लाग्छ भनेर भन्दाखेरि मैले पक्कै पनि यसरी नै मैले मेहनत गर्दै गएँ भने मैले मेरो लक्ष्यलाई, मैले मेरो सपनालाई पक्कै पनि सफल बनाउन सक्छु भन्ने मलाई लाग्छ।
पक्कै पनि आफ्नो सपनाहरू पुरा गर्नको लागि तपाईँले धेरै नै मेहनत गर्नुभएको छ। यो लक्ष्मी नारायण एचडी हेरेर तपाईँलाई धेरै साथीहरूले पनि तपाईँको यो कार्यक्रम हेरिरहनु भएको छ। श्री आदर्श बाल माध्यमिक विद्यालयमा तपाईँलाई पढाउँदै गर्दै गर्नुभएका शिक्षक शिक्षिकाहरूले पनि यो कार्यक्रम हेरेर पक्कै पनि हेरेर बस्नुभएको छ। उहाँहरूलाई तपाईँ यो कार्यक्रम मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
म यस कार्यक्रम मार्फत मेरो श्री आदर्श बाल माध्यमिक विद्यालयका मलाई पढाउने शिक्षक शिक्षिकाहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूकै कारण म कक्षा नर्सरीदेखि कक्षा 9सम्म आउन सफल भएको हुँ। उहाँहरूले दिनुभएको ज्ञानलाई मैले आफ्नो दिमागमा राखेर मेहनत गरेर चाहिँ म पक्कै पनि कक्षा 9सम्म आउन सफल भएको छु। उहाँहरूले धन्यवाद।
उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहनुहुन्छ तपाईँ।
हजुर।
अनि तपाईँलाई क्लासमा अत्यन्तै माया गर्ने, एकदम मनपर्ने साथीहरू सम्झिन चाहनुभयो भने 5जना साथीमध्ये तपाईँ को को साथीहरूलाई चाहिँ सम्झिन चाहनुहुन्छ?
मेरो साथीहरू त धेरै नै छन् मलाई साथ र सहयोग गर्ने। त्यसमध्ये पनि म मेरो 5जना मित्रहरूको चाहिँ अहिले चाहिँ यहाँ नाम बताउन गइरहेको छु। जसमध्ये समीर भण्डारी मेरो एकदमै मिल्ने साथी, उसले मलाई हरेक कुरामा चाहिँ साथ र सहयोग पहिल्यैदेखि उसँग मेरो भेट कक्षा 5मा भएको थियो।
हजुर हजुर
5 कक्षादेखि अहिलेसम्म उसले मलाई धेरै कुराहरूमा चाहिँ साथ दिएर आइरहेको छ।
हजुर हजुर।
र अनि म अर्को चाहिँ एलिस अधिकारी मेरो प्रिय मित्र, उसले पनि मलाई कक्षा 5देखि 5-6देखि नै साथ र सहयोग गर्दै आइरहेको छ। र अनि उस अग्रिम ढुङ्गाना उसले पनि मलाई निकै नै साथ र सहयोग दिइरहेको छ। अनि मैले उसलाई सानैदेखि ऊ कति लालीगुराँस पढ्दादेखि नै मैले उसलाई चिनेको थिएँ। त्यतिखेर कति म एक कक्षा हो कि दुई कक्षा, एक दुई कक्षा पढ्दादेखि नै उसले मलाई साथ र सहयोग दिइरहेको छ। अनि म अर्को चाहिँ दिप्सन जोशी, जो अहिले कक्षा 8मा पढ्दाखेरि ऊ भेट भएको थियो, ऊ अहिले सेकेन्ड भएको हो। उसले पनि मलाई निकै नै साथ र सपोर्ट गरिरहेको छ। अब म अरू
पक्कै पनि अब तपाईँलाई क्लासमा सबै साथीहरूले धेरै नै माया गर्छन्। हामीसँग चाहिँ जम्मा तपाईँलाई 5 जनाको मात्रै नाम भन्नुपर्ने भयो हुनाले साह्रै बाध्यता भयो, अप्ठ्यारो भयो।
हजुर हजुर
समग्रमा सबै साथीहरूले तपाईँलाई माया नै गर्छन् र तपाईँ सबै साथीहरूलाई एकमुष्ट सम्झिन पनि चाहनुहुन्छ यस कार्यक्रम मार्फत।
हजुर
तपाईँलाई कहिले कहिले विद्यालय पढ्दै गर्दा साथीहरूले मन दुखाएर रोएका त्यस्ता दिनहरू कुनै दिन छन्?
साथीहरूले मन दुखाएर रोएको त्यस्तो त खासै मैले याद पनि नगरे हुन सक्छु, तर त्यस्तो त छैन।
त्यस्तो छैन। अनि तपाईँ विद्यालय जाँदाको पहिलो दिनलाई चाहिँ तपाईँ सम्झिन चाहनुहुन्छ?
हजुर, म सम्झिन चाहन्छु, म श्री आदर्श बाल माध्यमिक विद्यालयमा पहिलो पटक जाँदाखेरि मैले के सोचेको थिएँ भनेर भन्दाखेरि, बाटामा हिँडिरहेको बेला अब नयाँ विद्यालय फेरेको छु, अब कस्ता साथीहरू भेटिन्छन् होला, अब मलाई साथ र सहयोग दिन्छन् कि दिँदैनन्, नजानेको कुरा सिकाउँछन् कि सिकाउँदैनन् भन्ने चाहिँ मलाई चाहिँ निकै नै मनमनमै डर चाहिँ पैदा भइरहेको थियो त्यस कुराको। अनि नयाँ विद्यालय फेर्दाखेरि त्यहाँका शिक्षक शिक्षिकाहरू कस्तो हुनुहुन्छ, गाली पो गर्नुहुन्छ कि, नजानेको कुरा भनिदिनुहुन्न कि, पिट्नुहुन्छ कि भन्ने डर पनि लागेको थियो। तर त्यस्तो हुँदैन रहेछ। शिक्षक शिक्षिकाहरूले हरेक विद्यार्थीलाई सही बाटोमा लैजाने भनेर नै फोकस गर्नु हुँदो रहेछ। अनि उहाँहरूको सोच नै के हुँदो रहेछ भने विद्यार्थीलाई कसरी सफलताको शिखरसम्म पुर्याउने हो, त्यस सोच हुँदो रहेछ हरेक शिक्षकहरूमा। त्यसैले म निकै नै खुसी थिएँ।
तपाईँलाई खाना पकाउन आउँछ कि आउँदैन?
आउँछ, आउँछ,
खाना पकाउन आउँछ? कहिले कहिले मम्मीलाई किचनमा सहयोग गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु मैले।
गर्नुहुन्छ।
हजुर,
खाना पकाउनुहुन्छ। सबभन्दा मनपर्ने चाहिँ खाना के हो तपाईँलाई, खानेकुराहरू चाहिँ?
मलाई सबभन्दा मनपर्ने खानेकुराहरू अब
के खाँदा चाहिँ धेरै खुसी हुनुहुन्छ तपाईँ? मम्मीले कहिले कहिले स्कुलबाट जाँदा चाहिँ खाजा के बनाएर राखिदिएको दिन एकदम धेरै खुसी हुनुहुन्छ तपाईँ?
खानामा त सबै प्रकारका मम्मीले बनाउनु भएको खाना त सबै प्रकारका मिठै हुन्छन्। अब त्यसमध्ये पनि मलाई चाहिँ मासु चाहिँ असाध्यै मनपर्ने गर्दछ।
ए, अनि कहिले कहिले अब भाइ पनि छ भन्नुभयो तपाईँले, अनि कहिले कहिले चाहिँ दाजुभाइ चाहिँ झगडा गर्नुहुन्छ कि गर्नुहुन्न घर?
हजुर, झगडा त्यस्तो हानथाप नै त हुँदैन, कुनै कुनै बेला त्रुटिहरू मबाट पनि कुनै कुनै बेला मिस्टेक हुनसक्छ र मेरो भाइबाट पनि मिस्टेक हुनसक्छ, भनाभन चाहिँ हुन्छ।
भनाभन हुन्छ।
हजुर,
अनि भाइलाई कतिको माया गर्नुहुन्छ?
भाइलाई माया गर्छु मैले, धेरै नै माया गर्छु।
माया गर्नुहुन्छ। है, तपाईँले थोरै प्रसङ्ग पनि जोड्नुभयो। अनि म के अरे चाहिँ बिहानै उठ्छु, भैँसीको दुध लिएर बजारमा बेच्नलाई आउँछु, बुवा मम्मीलाई सहयोग गर्छु भन्नुभयो।
हजुर,
अनि तपाईँसँगै पढ्दै गरेका साथीहरू चाहिँ घरमा चाहिँ पढेर बसिरहेको बेलामा तपाईँलाई दुध बेच्दा आउँदा चाहिँ कता कता मनमा चाहिँ अप्ठ्यारो त्यस्तो महसुस हुन्छ कि हुँदैन?
मैले अलिअलि त अप्ठ्यारो महसुस गर्छु, अनि तैपनि केही पनि छैन। मैले पनि दुध पुऱ्याएर घर आउने बित्तिकै आफ्नो पठन पाठनलाई चाहिँ निरन्तरता दिँदै जान्छु।
पक्कै पनि सम्मानजी, तपाईँ अत्यन्तै मेहनती हुनुहुँदो रहेछ, बुवा मम्मीलाई पनि धेरै सहयोग गर्नुहुँदो रहेछ। पढाइका अलावा अरू क्रियाकलापहरूमा पनि भाग लिनुहुँदो रहेछ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो यस कार्यक्रममा आउनुभयो, समय दिनुभयो, कार्यक्रममा आइदिएकोमा तपाईँलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम मार्फत चाहिँ तपाईँलाई हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यस के अरे सबै सामु आएर बोल्ने एउटा सुवर्ण अवसर दिनुभएकोमा म हाम्रो दाइ सुरेन्द्र घिमिरे दाइलाई मनैबाट हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र लक्ष्मी नारायण मिडिया हाउसलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मैले देखेको सपना हेरेर बस्नुभएका तमाम दर्शकहरूमा यो कार्यक्रम प्रत्येक बिहीबार बेलुकी 7 बजे लक्ष्मी नारायण मिडिया हाउसको युट्युब च्यानलबाट बिहीबार बेलुकी 7 बजे प्रसारण हुँदै आइरहेको छ। यस कार्यक्रम मार्फत दूरदराजमा छरिएर बस्नुभएका बालबालिकाहरूका समस्याहरू, बालबालिकाहरूले पढ्दै गर्दा कस्ता कस्ताहरू समस्याहरू भोगिरहेका छन्, पढ्नको लागि कस्ता कस्ता समस्याहरू परेका छन्, पढ्नको लागि सहज वातावरण छ कि छैन र उनीहरूले कस्ता कस्ता सपनाहरू देखेका छन् भन्ने कुराहरू यस कार्यक्रमहरूमा हामीले जोड्ने गरेका छौँ र प्रत्यक्ष भाइ बहिनीहरूसँग चाहिँ भलाकुसारी गर्ने गरेका छौँ। आज पनि श्री आदर्श बाल माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत भर्खरै पास हुनुभएका विद्यार्थी सम्मान घिमिरेलाई यस कार्यक्रममा मैले जोडेको थिएँ। उहाँसँगको मिठो मिठो रमाइला रमाइला भलाकुसारीहरू हामीले भर्खरै सकिसकेका छौँ। यस कार्यक्रम प्रत्येक बिहीबार बेलुकी लक्ष्मी नारायण मिडिया हाउसको युट्युब च्यानलबाट बेलुकी साँझ 7 बजे युट्युब च्यानलबाट प्रसारण हुँदै आएको छ र लक्ष्मी नारायण मिडिया हाउसको आफ्नै फेसबुक पेजबाट पनि यस कार्यक्रमहरू हेर्न सकिनेछ। यस कार्यक्रममा तपाईहरू पनि जोडिन चाहनुहुन्छ भने लक्ष्मी नारायण मिडिया हाउसमा आएर आफूलाई आफ्नो नाम टिपाउन सक्नुहुनेछ र सिधै तपाईँ यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने पनि म कार्यक्रम सञ्चालक घिमिरेको प्रत्यक्ष सम्पर्क नम्बर 9841066900 मा सम्पर्क गरेर पनि तपाईँ यस कार्यक्रममा जोडिएर आफ्ना मनमा लागेका कुराहरू प्रस्तुत गर्न सक्नुहुनेछ। यस कार्यक्रम हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई लक्ष्मी नारायण मिडिया हाउसको युट्युब च्यानलमा गएर यस कार्यक्रम कस्तो लागेको छ, के छ, आफ्ना प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला र यस कार्यक्रमलाई सब्सक्राइब गर्ने, सेयर गर्न पनि नभुल्नुहोला भन्दै म कार्यक्रम सञ्चालक सुरेन्द्र घिमिरे अर्को हप्तासम्मको लागि बिदा हुनेछु। नमस्कार।